यो मिटिङले समितिमा गएका विधेयकहरू छलफल कसरी भइरहेको छ, समितिका बैठकहरू कसरी चलिरहेका छन् र समितिबाट विधेयक चाहिँ पारित भएर प्रतिवेदनको रूपबाट आउने तयारी कहाँ पुगेको छ, ताकि अब आउने अधिवेशनमा हाम्रो विधेयकहरू चाहिँ त्यसमा पेश हुन सक्ने स्थिति कहाँ पुग्यो भन्ने कुराको जानकारी राख्ने, त्यसमा केही समस्याहरू छन्, समस्याको निराकरण खोज्ने, समस्या छैनन् तिनीहरूलाई बुझ्ने र अब आउँदो अधिवेशनको तयारी गर्ने सन्दर्भमा आयोजित बैठक थियो। र त्यो बैठक समितिका सभापतिहरू प्राय सबै आउनुभयो र बोलाइएका राष्ट्रिय दलका सचेतकहरू, प्रमुख सचेतकहरू र मुख्य सचेतक सबै आउनुभयो र स्थितिको जानकारी प्राप्त भयो र विधेयकहरू अझै पनि कतिपय छलफल भएर टुङ्गिएका छैनन्, तिनीहरूलाई अब अधिवेशन आह्वान हुनुभन्दा अगाडि नै छिटो बैठक बस्ने, समितिका बैठकहरू बस्ने, बनेका उपसमितिहरूका बैठकले पनि समितिलाई रिपोर्टहरू दिने र यसलाई छिटो टुङ्ग्याउने काममा गति दिने कुरामा छलफल र एउटा भावनात्मक वा एउटा निर्णय र निष्कर्षमा पुगेर बैठक सकिएको छ। होइन, कसरी पछिको अधिवेशन जान्छ भन्ने कुरा तपाईँहरूले कसरी बुझ्नु भएको छ? हामीले त अब बोलाइएपछि अब यहाँ चाहिँ किन विषय अन्तर्गत भएर अगाडि जान्छ भन्ने बुझेको छु।
स्पष्ट निर्देशन चाहिँ तपाईँलाई म छोटकरीमा के भन्न चाहन्छु भने संसदीय समितिको भूमिका कमजोर भयो, होइन, भएका विधेयकहरू चाहिँ नि आएनन्, संसदमा अड्किरह्यो, त्यसलाई चाहिँ चाँडैभन्दा चाँडै समितिमा अड्किरह्यो, त्यसलाई चाँडैभन्दा चाँडै समितिले चाहिँ छलफल गराएर निष्कर्षसहित पास गरेर अब चाहिँ नि ल्याउनु पर्यो भन्ने कुरा चाहिँ नि उहाँको निर्देशन। हाम्रो समस्या चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ के राख्यौँ भने समितिमा हुनुहुने सदस्य साथीहरूको पनि आफ्नो पनि आफ्नो चाहिँ तपाईँको क्षेत्र छ, निर्वाचित क्षेत्र छ, उहाँहरू त्यहाँ पनि जान जरुरी छ। त्यहाँ जाँदा र संसदमा चाहिँ भाग लिँदै गर्दा समितिमा आउनलाई चाहिँ टाइम दिन नसकेको अवस्था, दुई तिनचोटि हामीले चाहिँ समितिको कोरम नपुगेर बैठक छोड्न परेको अवस्था, यसलाई कसरी समाधान गर्ने? अब सबै साथीहरूलाई कसरी चाहिँ लिएर आउने वातावरण हुन्छ त? संसद भएको बेलामा चाहिँ उहाँहरू हुनुहुन्छ, संसद नहुनासाथ के पर्यो भने अब एकचोटि चाहिँ जिल्ला जानु पर्यो भनेर दौड्यो, अरू समितिको बैठक बोलायो त्यहाँ कोरम नपुग्ने, अनि यसले गर्दा त अलिकति नेग्लिजेन्स गरे हो कि भन्ने महसुस भयो र आज चाहिँ सचेतकहरूलाई पनि बोलाएर सबै पार्टीले यसमा भूमिका खेलिदिनुहोस्, खेल्न पर्यो भनेर हामीले चाहिँ कुरा राखेका छौँ।